नमस्ते अनि गुड मर्निङ साथीहरू, अर्को नयाँ भिडियोमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई भने आज एकदमै चिसो लागेको छ, त्यही भएर देख्न सक्नुहुन्छ। पुरै सलले घप्पक्कै टाउको ढोकेको छु, घाँटीसम्मै ढाकेको छु। सुर्खेतमा आज एकदमै चिसो छ। अहिले 12 बजीसम्म पनि घाम लाग्ने सङ्केत छैन, देख्न सक्नुहुन्छ पुरै हुस्सु नै हुस्सु लागेको छ। साथीहरू, आज हाम्रो टिपिटी तालिमको 8औं दिन हो। सुर्खेत आएको बेला गर्नुपर्ने मेरा दुई चारवटा कामहरू छन्। अब त्यही कामको लागि अर्को पटक आउनुभन्दा यसपालि तालिममा आएको बेलामा गरिहालौँ भनेर म चाहिँ छुस्स बाहिर निस्केको छु। म सबैभन्दा पहिले सञ्चय कोष कार्यालयमा जानु छ, किनभने सञ्चय कोष कार्यालयमा मैले अहिलेसम्म कर्मचारीको केवाइसी फर्म भरेको छैन। केवाइसी फर्म भर्नु छ। त्यसपछि दोस्रो नम्बरमा गएर नागरिक लगानी कोषमा पनि त्यहाँ मेरो एउटा थर बिग्रेको छ, त्यहाँ गएर सच्याउनु छ। त्यसपछि कहाँ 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 जानुपर्ने हो त्यो म भिडियोमा तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, तपाईँ पनि कर्मचारी हुनुहुन्छ भने कृपया आफ्नो डकुमेन्टहरू बेलैमा बनाउनु होला, ठिक बनाउनु होला, नत्र पछि दुःख पाइन्छ है। म पनि जागिर गरेको पाँच वर्षपछि बल्ल अहिले बनाउँदैछु। ल म गएँ है त। मेरो ड्राइभर साहब आउनुभयो, मेरो बुढा। के भयो? के भयो? बिग्रिया रहेछ? के भएर रहेछ?
8-10 वर्षपछि नै आयो। यो चाहिँ अब शारदातिर यता यताबाट आयो, कोमा भएन। यो त मानव त मैले यहाँ पनि यही बनाउनु
के छ त तपाईँको बटुवा भए राम्रै छ नि त।
त्यही भन्ने हो, के हुन्छ आन्दोलन गर्ने होला नि फेरि।
जागिरको सुरुमा नियुक्ति हुँदाखेरि मेरो एउटा थर थियो, पछि नागरिकता फेर्दाखेरि घरतर्फको थर थपियो र नागरिकतामा पनि थपियो। बैङ्कतिर चाहिँ नथपेको हुनाले सबभन्दा सुरुमा चाहिँ बैङ्क जानुपर्ने भयो। बैङ्क गएर बैङ्कमा थपिएको थरलाई बैङ्क खातामा पनि थप गर्नुपर्ने भयो। त्यसपछि बाँकी अरू कुरा गर्नुपर्ने भयो। बाफ्रे कति चिसो हो।
यति बेला नेपाल बैङ्क लिमिटेडको शाखा कार्यालय सुर्खेतमा छु र यहाँ बसेर हामी बुढाबुढीले यहाँ ब्याङ्कमा मेरो पहिला एउटा थियो अनि पछि चाहिँ थपिएको थर थप्ने भनेर यहाँ बैङ्कमा बसेका छौँ। त्यसपछि यहाँ आवश्यक पर्ने निवेदनहरू अनि कागजपत्रहरू हामी यसरी मिलाइरहेका छौँ। चाहिँ बुढा लेख्दै हुनुहुन्छ अनि म चाहिँ यतापट्टि यसो बसेर अनि आवश्यक परेको केही विवरणहरू उपलब्ध गराउने अनि छेउबाट टक्क भिडियोहरू बनाउने काम गरिरहेको छु।
नेपाल ब्याङ्कबाट भर्खरै निस्केको, लामो न लामो 4 पानाको एउटा स्टेटमेन्ट दिनुभएको छ। अनि पछि यो स्टेटमेन्ट लगेर अब म जाँदैछु नेपाल टेलिकम दूरसञ्चार कार्यालयमा, किनभने कर्मचारी सञ्चय कोषमा केवाइसी अपडेट गर्नुको लागि सिम समेत आफ्नो नाममा हुनुपर्दो रहेछ। अनि त्यहाँ हेर्दाखेरि फेरि यो सिम मेरो, मैले चलाइराखेको सिम चाहिँ अरू नै कसैको नाममा रहेछ के। अनि त्यही भएर अनि यो मेरै हो, मैले चलाइराखेको छु भनेर प्रमाणित गर्नुको लागि ब्याङ्कको स्टेटमेन्ट लगेर म अब सिधै नेपाल दूरसञ्चार प्राधिकरणमा जाँदैछु। ओ साथीहरूलाई पनि म यो सुझाव दिन चाहन्छु कि कर्मचारी हुनुहुन्छ भने यस्ता कागजातहरू बेलैमा मिलाउनु पर्ला हौ साथीहरू। मलाई त धेरै नै दुःख भयो नि आज हौ। थाहा छैन टेलिकममा पनि मान्य हो या होइन, सकभर माने राम्रो हुन्थ्यो। अब मैले नै चलाइराखेको यो सिममा चाहिँ अर्कैको नाम देखाउँछ, अब उहाँलाई मैले कहाँ खोज्ने, कता खोज्ने। अनि म त सबैलाई एउटा सुझाव पनि यो दिन चाहन्छु कि हजुरले चलाइराखेको सिम आफ्नो नाममा छ या अरूकै नाममा छ भनेर बेलैमा चाहिँ निर्केल गर्नुहोला। र सिम निकाल्दाखेरि मोबाइल पसलबाट निकाल्नुभन्दा पनि नेपाल टेलिकम गएर निकाल्नु होला भनेर सुझाव दिन चाहन्छु। यो मैले सिकेको पाठ हो है। क्रिकेट रङ्गशालाको बाहिर नवनिर्मित हो यो क्रिकेट रङ्गशाला। भित्र जान पाए चाहिँ भव्य नै छ होला जस्तो छ।
बाटो बिर्स्यो हौ टोलीले,
के कर्मशाला
बाटो बिर्स्यो, ब्याग भइयो। अब फाइनली टेलिकमको काम त अब होला होला कि जस्तो भएको छ। अनि टेलिकममा डकुमेन्टहरू छोडेर अनि अहिले चाहिँ अब एकछिन चिसोमा तातो तातो मोमो खाउँ कि भनेर एकछिन मोमो सेन्टरमा आएको छु। मोमो खाएर त्यसपछि फेरि रुकुमको ब्रान्च, ब्याङ्कको रुकुमको ब्रान्चमा फोन गरेर मेरो त्यहाँ थप्नुपर्ने थियो नि त कास्ट, त्यो थपियो कि नै भनेर सोधेर अनि ठिक छ ओके भयो भनेपछि फेरि हामी आज कर्मचारी सञ्चय कोष कार्यालयमा जानेछौँ।
टोपी सुर्खेत छु म त अब आएपछि।
यतै आएर बसेको नि
वाइफाई चाहिने, वाइफाई सही लैजा।
परेन। आयो मोमो। के को मोमो हो बुढा?
मटन मटन यहाँ स्पेसल स्पेसल खसी पाइन्छ।
मटन त होइन होला हौ। खै बङ्गुर बङ्गुर जस्तो पो लाग्छ त।
मिश्र
तिमीलाई देखिएन नि त। छेउमै बसेर खाउन है बुढा भनेको मान्दैनौ। ऊ पारी सीमावारी र सीमापारी बसेर खाने। मटनको झोलभन्दा त चटनी नै मिठो छ त। आइया, खाजा खाएर तातो तातो मोमोको सुप पिएर अब फेरि लाग्यौँ हामी अगाडिको यात्रामा। अब अगाडिको यात्रा भनेको कर्मचारी सञ्चय कोष कार्यालय हो। त्यहाँ गएर केवाइसी फर्म अपडेट गराउने कुरो छ।
मध्यपश्चिम
हे मध्यपश्चिम विश्वविद्यालय छेउमा चिसो पनि कति हो आज दिनभरि यो खोल्न सकेको छैन, चिसोले हैरान भइसक्यो। यस्तो चिसोमा सबैभन्दा गाह्रो हुने भनेको बच्चालाई हो। बच्चा कसरी जोगाउने हो भने चिसोमा बिरामी भयो भने गाह्रो हुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यति बेला म कर्मचारी सञ्चय कोष कार्यालय शाखामा सुर्खेतमा आएको छु र यहाँ म र यहाँ मेरो बुढा हुनुहुन्छ अगाडि, अनि हामी दुवैजना ट्याक्क यहाँ।
ब्याङ्कको आज
हिजो जाँदा चाहिँ ढिला भयो क्या सर,
हिजो ढिला भयो, एक घन्टामा भइहाल्छ भने एक घन्टाभन्दा अलिक बढी भइसक्यो। त्यो भइयो होला।
हिजो त त्यो प्यान कार्यक्रम
ब्याङ्कको बाँकी उसको प्यानको र उसको प्यानको त हिजै भयो, अनि भइयो होला।
प्यानको त हिजै भयो त्यो।
ब्याङ्कको गराएर चाहिँ आउने सर, ब्याङ्कको गराएर आउने भएपछि त्यो एकछिनपछि आउनु पर्यो।
4 बजीसम्म भइजाला, भइजान्छ भन्थे। अब त्यहाँ सोधेरै आउनु पऱ्यो पहिला होइन।
त्यसपछि फेरि नेपाल ब्याङ्क गएर स्टेटमेन्ट लिएर आउनु पर्यो।
स्टेटमेन्ट भन्दा पनि यस्तो भयो कि यहाँ चाहिँ हामीले भर्यौँ होइन, यहाँबाट उता ब्रान्चमा पठाइदिएको थियो, ब्रान्चले फोन ब्रान्चमा फोन
रुकुम ब्रान्च
एक घन्टामा गराइदिन्छु भने अगाडि ए पछि आउँछ।
अफिसियली काम कहिल्यै चाँडो नहुने नि। हिजो पनि आएको, आज पनि आएको, अनि फेरि आज चाहिँ फेरि ब्याङ्कले अहिलेसम्म अपडेट गरिदिनु भएको रहेछ। त्यो भएर ब्याङ्कमा अपडेट गरेपछि मात्र आउने भनेर फेरि फिर्ता।
भइजान्छ क्या त्यो।
सञ्चय कोष कार्यालयबाट हामी फिर्ता भइसक्यौँ र अब म सिधै गएर फेरि ट्रेनिङ हलमा जोडिन्छु। खै यताको काम आज हुने हो कि होइन थाहा छैन। चाहिँ रुकुमको ब्याङ्कले कति छिटो काम गर्छ वा गर्दैनमा निर्भर पर्छ। उताकोले छिटोभन्दा छिटो हाम्रो ब्याङ्कको केवाइसी अपडेट गरेर पठाइदिनु भयो भने आज पनि हुनसक्छ। यदि उहाँहरूले काम गरिदिनु भएन भने फेरि आज पनि हुँदैन, फेरि अर्को दिन आउनुपर्छ यसैको लागि। बाफ्रे चिसो, आजको दिन घाम नदेखि जाने हो कि हो। देख्न सक्नुहुन्छ छेउमा सुन्दर नगरी सुर्खेतको केही दृश्यहरू। मलाई तालिम केन्द्र छोडेर बुढा चाहिँ फेरि गइहाल्नुभयो आफ्नो काममा। उहाँको चाहिँ फेरि मुख्यमन्त्री कार्यालयमा काम छ नि त, उहाँको पदस्थापन लगायतका उहाँको फेरि आफ्नै काम छ। मलाई के के हो त्यो थाहा छैन। आफ्नो काममा हामी फेरि बिजी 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 यताउता। उहाँको काम मलाई उहाँको काम थाहा छैन के के हो, धेरै नै काम छ। अब म एकैछिन तालिममा जान्छु, त्यसपछि तालिम हलमा केही रमाइलो भयो भने तपाईँहरूलाई म देखाउने नै छु। साथीहरू भिडियो हेर्दै गर्नुहोला है त।
अथवा चाहिँ त्यो यस्तो पनि हुनसक्छ, त्यो जहिले हो त्यो इमेजमा हाल्यो भने त त्यो देखाउँछ होला नि त। अब अन्तिममा को हुनुहुन्छ?
कोही म्यामहरूले को भन्नुहुन्छ मिसहरू?
अन्तिम एकजनालाई त्यहाँ
म कसलाई फालिदिउँ त? जसलाई पनि फाल्नु।
सरले नै हाल्नुहुन्छ।
कसलाई कोही भन्नुहुन्छ कि?
सरहरूले नै भन्नुपर्छ।
मिसलाई भन्नुपर्छ अनि मिसलाई।
ल यता हेर्नुहोस् है।
ल हेड सरले के भन्न खोज्नु भयो?
यताबाट हामीलाई पनि ल्याउन।
ल हजुरले के आजको को हुनुहुन्छ प्रभाग हजुरभन्दा हजुरले केही भन्न खोज्नु भयो? ल सक्यो। त्यसो हो भने चाहिँ यहाँ सबैलाई धन्यवाद। दुई दिनसम्म गन्थन मन्थन सुन्नुभयो, आफूले पनि केही सेयर गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो मुख्य कुरा के हो त भन्दाखेरि यसलाई कक्षा कोठामा पुग्यो भने मात्रै महत्त्वपूर्ण हुन्छ। साँच्ची भन्ने हो भने हाम्रो कक्षा कोठाभित्र यो कुरा पुगेकै छैन। शिक्षाको कुरा चाहिँ यसरी।
सबैजनाले लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.
के भयो?
भयो।
हेड सर पनि आउनुभयो है। त्यही त अग्रज सर।